एक्स्पो यस वर्ष पनि आयोजना गरेका छौँ। पुष्प, फलफुल, कृषि वन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत प्रदर्शनीको रूपमा तेस्रो तिहार फ्लोरा एक्स्पो 2082 यही असोज 28 गतेदेखि 1 गतेसम्म 5 दिने भृकुटी मण्डप प्रदर्शनी हलमा भव्य मेला हुन गइरहेको यहाँहरूमाझ सहर्ष जानकारी गर्दछौँ। यस मेलाले देशमा भइरहेको आर्थिक मन्दीले सुस्ताएको हरित स्वतन्त्र विकासमा संलग्न उद्यमी व्यवसायीहरू तथा यस व्यवसायप्रति अभिरुचि राख्ने, अझ भन्ने हो भने समग्र नर्सरी, समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगारी सिर्जना गर्ने सपना देखिरहेको उद्यमी व्यवसायी तथा जिज्ञासु साथै अध्ययन अनुसन्धानमा संलग्न व्यक्ति व्यक्तित्वलाई एकपटक उत्साहित र छङ्कृत गर्ने विश्वास लिएका छौँ। यस मेलामा देशभरि पुष्प नर्सरी, फलफुल नर्सरी, कृषि वन नर्सरी तथा जडीबुटी नर्सरीको 700 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू प्रदर्शन तथा बिक्री वितरणको लागि राखिनेछ। साथै मल खाद, अर्ग्यानिक एवं रासायनिक विषादी, बिउ बिजन, औजार, उपकरण तथा प्राविधिकहरूको समेत स्थल रहेको छ। मेलामा 62वटा व्यावसायिक स्थल, 2वटा फुड स्टल, 3वटा अफिसियल स्टल तथा प्रतिस्पर्धाको 3वटा स्टल समेत जम्मा 70वटा स्टल रहेको छ। नर्सरी व्यवसाय गर्न चाहने नव उद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापक साथै अनुसन्धान गर्ने सम्पूर्णको लागि मेला बृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यस मेलामा कम्तीमा 35,000 अवलोकनकर्ताले अवलोकन गर्ने साथै 70 लाखभन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरेका छौँ। मेला अवलोकन गर्न पाल्नुभएका सर्वसाधारणको लागि प्रवेश शुल्क प्रति रु 100 र विद्यार्थी र ज्येष्ठ नागरिकको लागि प्रति व्यक्ति रु 50 व्यवस्था गरेको छ।
वास्तवमा हामी लगानी गर्छौँ, लगानीबाट उचित प्रतिफल पनि पाउन सकिरहेको अवस्था छैन। त्यसको पछाडिको कारण भनेको हामीले र यो क्षेत्रको विकासको लागि चाहिने खालको एउटा व्यवसाय मैत्री नीति नियमहरू नभएको कारणले पनि म भन्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि हामीले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्ने कुराहरूमा या हामीले मल समय प्राप्त गर्ने, यसलाई चाहिने कृषि औजारहरू सहज तरिकाले उपलब्ध हुने र यसमा चाहिने दक्ष जनशक्तिहरूलाई उत्पादन गर्ने कुरा र यो व्यवसाय गर्दाखेरि चाहिने थोरैले आफ्नो पैतृक सम्पत्तिबाट गर्लान्, तर अधिकांशलाई ब्याङ्कको लोन चाहिन सक्छ, रकम चाहिन्छ। त्यतिखेर चाहिँ यी साना व्यवसायले सहज तरिकाले वित्तीय पहुँच हुने खालको नीतिहरू चाहिँ सरकारले बनाइदियो भने असम्भव छैन। यसले ठुलो रोजगारी सिर्जना, यो त अझ परिवारबाट सञ्चालित छ। उच्च शिक्षाका हासिल गर्न नसकेका मान्छेहरू विशेष गरी यो क्षेत्रमा हामी लागेको देखिन्छ। हामी चाहन्छौँ उच्च शिक्षा हासिल गरेका मान्छे पनि यो क्षेत्रमा आउन्, पुस्ता हस्तान्तरण होस्। त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा आउनको लागि चाहिँ हामीले काम गर्दाखेरि भोलि हाम्रो लगानी डुब्दैन। अब हामीले उत्पादन गरेका वस्तु यहाँबाट सहरसम्म नपुग्दै विदेशबाट ती वस्तुहरू सहजसँगले सहरमा आइपुगेको अवस्था छ। त्यस कारणले गर्दा स्वदेशी उद्योगबाट उत्पादित वस्तुलाई चाहिँ सहज एउटा बजारीकरण गरिदिने कुरा र अर्को कुरा हामीले अन्तर्राष्ट्रिय स्तरमा उत्पादन वस्तुकोसँग प्रतिस्पर्धा गर्नलाई चाहिँ हामीलाई प्रविधिको मैत्री वातावरणको भइदियो भनेदेखि र हामीलाई लागत कम हुने खालका नीतिहरू भइदियो भने चाहिँ वास्तवमा हामी त्यो कम्पिटिसन गर्न सकेर हाम्रो आफ्नै वस्तुहरू प्रयोग गर्न सक्छौँ।
विशेष गरेर तिहारको चाडपर्वको तिहार छठ नेपाल सम्बतको पूर्व सन्ध्याको अवसर छ र यस अवसरमा जुन यो प्रदर्शनी आयोजना भएको छ यसबाट चाहिँ सबै उपभोक्तादेखि लिएर व्यवसायीहरू सबै प्रत्यक्ष रूपमा लाभान्वित हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र सँगसँगै यो एक्स्पोमा चाहिँ नर्सरी क्षेत्रका विविध उपक्षेत्रहरू फलफुलदेखि लिएर कृषि, वन, जडीबुटी, पुष्प लगायत सबै क्षेत्रहरू चाहिँ समेटिएको छ। यसले चाहिँ हाम्रो यहाँ चाहिँ नयाँ टेक्नोलोजीहरूको प्रदर्शन हुनुको साथै व्यावसायिक अनुभवहरू पनि आदान प्रदान हुनेछ भन्ने हामीले आशा राखेका छौँ र यसबाट निश्चय नै हामी सबै प्रत्यक्ष रूपमा लाभान्वित हुने नै छौँ। र अर्को विशेष गरेर नर्सरी व्यवसाय भन्नासाथ हामी एउटा कृषिको विद्यार्थीको नाताले के भन्छौँ भन्दाखेरि नर्सरी भनेको कृषिको विशेष गरेर बागवानीको आधार स्तम्भ नै हो। र कतिपय नर्सरी व्यवसाय जस्तो कि बहुवर्षीय नर्सरी व्यवसायहरूको चाहिँ असर भनेको क्षणिक मात्र नभएर हामीभन्दा पछिल्लो पुस्तासम्म, अर्को पुस्तासम्म पनि त्यसको चाहिँ प्रभाव रहिरहने।
भएकोले विशेष गरेर फलफुल, जडीबुटी, कृषि वन सम्बद्ध नर्सरी व्यवसायीहरूलाई म जातीय शुद्धता र सँगसँगै गुणस्तरीयताको लागि चाहिँ विशेष ध्यान दिनुहुन अनुरोध गर्न चाहन्छु।
नर्सरी व्यवसाय, आलङ्कारिक बिरुवा र यससँग सम्बन्धित जडीबुटी, कृषि र वनको नर्सरी व्यवसायको ठुलो भनौँ सम्भावना रहेको छ। नेपालको आन्तरिक उत्पादन गर्दै रोजगारी पनि प्रवर्धन गर्ने र अर्थतन्त्रलाई टेवा पुर्याउने ठुलो सम्भावना छ। हाम्रा रैथाने प्रजातिदेखि लिएर अन्य प्रजातिहरूको विभिन्न चरणमा व्यवसायीकरण गरेर यस सम्बन्धी उद्योगलाई हामीले धेरै अगाडि लान सक्ने सम्भावना, प्रचुर सम्भावना छ। अहिले वक्ताले भन्नुभयो नेपालको आत्मनिर्भरतालाई यसले धेरै योगदान गर्न दिन सक्छ। म अहिले क्वारेन्टाइनसँग सम्बन्धित नियामक निकायको प्रमुख रूपमा कार्यरत छु। मेरो संस्थाको हिसाबले मैले आयात निर्यात रोक्ने भन्दा पनि नेपालको जैविक सुरक्षा कसरी हुन्छ त्यस हिसाबमा जैविक सुरक्षाको जोखिम विश्लेषण गरेर आयात निर्यात सहजीकरण गर्ने मेरो दायित्वमा पर्न चाहन्छ। तैपनि यहाँ मैले के जानकारी गराउन चाहेँ भने मैले दुईवटा एउटा दृष्टान्त यहाँहरूलाई भन्नै पर्छ। मैले एउटा नर्सरी हेरेँ, एउटा पुष्प व्यवसायीको मैले फार्म हेरेँ, 12 करोडको ट्रान्जेक्सन छ, दुईजना मात्रै ले रोजगारी प्राप्त गर्नुभएको छ। फेरि अर्को मैले दृष्टान्त हेरेँ, 3-4 करोडको ट्रान्जेक्सन गर्नुभएको छ, 12 जनालाई रोजगारी दिनुभएको छ। अनि मैले अझै भित्र गएर हेरेँ, जो आयातितमा बढी कारोबार गर्नुभएको छ उहाँको रोजगारी कम छ, 10 करोड रुपियाँ विदेशमा निर्यात भएको छ, 2 करोडको मात्रै भ्यालु एडिसन भएको छ। कोहीको 2 करोड रुपियाँ चाहिँ आयातित सानो सानो बिरुवा ल्याएको छ, नेपालमा 10 करोडको भ्यालु एडिसन छ, रोजगारी पनि छ। हामीले चाहेको अर्थतन्त्र यस्तै हो। केही प्रविधिहरू, आवश्यक प्रविधिहरू हामीले भित्राउनै पर्छ, नेपालमा नभएको प्रविधि हामीले भित्राउनै पर्छ, त्यसलाई राज्यको तर्फबाट सहजीकरण गर्नुपर्छ। हामीले यसलाई उल्टाउन चाहेको, नेपालमा साना साना तयारी रेडिमेड भन्दा साना साना प्रविधिको रूपमा साना भनौँ न स्याप्लिङ होस्, बिउ होस्, त्यस्ता कुराहरूलाई राज्यले सहजीकरण गर्ने र भ्यालु एडिसन, यो मूल्य श्रृङ्खलामा भ्यालु एडिसन चाहिँ नेपालमै स्वदेशमै गर्ने र विदेशमा कमसे कम निर्यात हाम्रो वैदेशिक मुद्रा जाओस् र धेरै भ्यालुएसन नेपालमा होस्, यो सिनेरियो गराउनलाई क्वारेन्टाइन नियमनको तर्फबाट के गर्नुपर्छ हामी तयार छौँ।
यो खालको विभिन्न एक्सपोहरू फुल सम्बन्धी मात्र होइन, कृषिका विविध विधामा विभिन्न कार्यक्रमहरू हुँदै आइरहेका छन्। वास्तवमा कृषि मन्त्रालयले यो स्वदेशी उत्पादन वृद्धि गराउनको लागि के कति पोलिसी बनाएको छ, उत्पादन मैत्री पोलिसी भन्ने कुरा अलिकति हामी उत्पादनमा लागेका मान्छेहरूलाई चाहिँ खड्केको छ। भयभरको पोलिसीहरू बढीभन्दा बढी आयातलाई सहज बनाउने खालका पोलिसी छन्। त्यस कारणले गर्दाखेरि ती पोलिसीहरू श्रीमान सचिवज्यू सचिव हुँदाहुँदै परिवर्तन गरेर उत्पादन मैत्री पोलिसीहरू बनाउनको लागि एकदम अहम लिडरसिपको चाहिँ भूमिका निर्वाह गरेर यो देशमा पनि गरी खान सकिन्छ भन्ने एउटा वातावरण सिर्जना गर्नुहुन्छ भन्ने आशा र अपेक्षा अझै पनि हामी राखिरहेका छौँ। आज जुन एक्सपो भइरहेको छ, मलाई लाग्छ यो एक्सपोमा चाहिँ प्रयोग भएका जति पनि आधुनिक प्रविधिहरू छन्, नेपालमा उत्पादन हुन नसक्ने के पनि छैन। एउटा मलाई जहाँसम्म लागेको छ, कोकोपिटको चाहिँ नेपालमा नरिवल खेती त्यति धेरै नभएको हुनाले त्यसको चाहिँ सम्भावना म देखिरहेको छैन। त्यसको लागि चाहिँ नि अलिकति कृषि मन्त्रालयले त्यही अनुसारको पोलिसी बनाएर काम गर्यो भने चाहिँ त्यो चाहिँ नेपालमा बनाउन चाहिँ केही वर्षपछि सम्भव होला। त्योदेखि बाहेक अरू सबै कुरा चाहिँ नि नेपालमा बन्नको लागि कुनै नेपाली कच्चा पदार्थबाट होला, कुनै बाहिरबाट ल्याएको कच्चा पदार्थ बनाएर होला, तर नेपालमै बनाउन ती सबै कुराहरू बनाउन सम्भव छ, सम्भव सकिन्छ। त्यसको लागि उत्पादन मैत्री नीति हामीलाई आवश्यक छ। त्यो उत्पादन मैत्री नीति नभएको विदेशबाट ल्याउँदाखेरि चाहिँ सस्तोमा आउने, नेपालमा उत्पादन गर्छु भन्दाखेरि चाहिँ महँगो भन्सार तिरेर यो उत्पादन गर्नुपर्ने कन्डिसन चाहिँ कहिलेसम्म कतिवटा चाहिँ छलफलमा, कतिवटा मिटिङमा, कतिवटा कार्यक्रममा हामीले राख्दाखेरि यो समाधान हुने हो। यसको लिडरसिप लिइदिनको लागि चाहिँ म कृषि सचिवज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
र हामीले पनि नेपालमा फुल र फल र तरकारी, यहाँ तरकारीको आज कुरा हुँदैन, फुल र फलफुलको कुरा हुन्छ, जडीबुटीको कुरा छ। नर्सरीको कुरा गर्दाखेरि हामीले कृषि क्षेत्रमा यो बगान व्यवस्थापनको कुरा गर्दाखेरि जहिले पनि हामी के भन्छौँ भने नर्सरी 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 नै भन्छौँ हामी सधैँभरि। यो नर्सरी चाहे मानिसको होस्, चाहे बिरुवाको होस्, चाहे फलफुलको होस्, चाहे तरकारीको होस्, नर्सरी राम्रो भयो भने धेरै कुरा राम्रो हुन्छ। त्यस कारण यो नर्सरीको विशेष महत्त्व छ। हामीले एउटा निर्देशिका पनि बनाएका थियौँ, कानुन मन्त्रालयले यो त सङ्घीय मन्त्रालयले होइन त स्थानीय तहले लागू गर्ने भनेर रिटर्न पनि गऱ्यौँ। र फेरि हामीले एउटा आयोजना स्पेसिफिक नर्सरीको लागि मापदण्ड, बिरुवाको मापदण्ड बनायौँ। अब त्यो आयोजना स्पेसिफिक हो, अब फेरि त्यसलाई चाहिँ सबैलाई समेट्ने खालको नर्सरीको मापदण्ड बनाएका छौँ। अब पारित हुन बाँकी छ। अब केही कुराहरू चाहिँ हाम्रा नीतिगत रूपमा यहाँ मैले उठान गर्नुभएका विषयहरू म आउँदा आउँदै हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि सर हाम्रो भेराइटीहरू रजिस्टर गर्नुपर्ने, जातहरू रजिस्टर गर्नुपर्ने, तपाईँहरूको मात्रै होइन फलफुलको पनि छ, अरू विषयहरू पनि छन्, खाद्यान्न बालिका, तरकारी बालिका सबै छन्। यो पेन्डिङ भएर बसेको छ। 2 महिनादेखि राष्ट्रिय बिउ बिजन समितिको बैठक हुन सकेका छैन। यो समितिको धेरै सदस्यहरू साउनको अन्तिम हप्तामा उहाँहरूको टेन्योर सकियो। अहिले बाँकी रहेका पदेना सदस्यलाई काउन्ट गर्दा गणपूरक सङ्ख्या पुग्दैन। मैले सदस्यहरू नियुक्तिको लागि मन्त्रीजीकहाँ पेस गरिसकेको छु। यदि एप्रुभ भयो भने मैले त तुरुन्तै गरिदिन्छु। मिटिङ चाहिँ मैले बेनुजीले, हाम्रो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको प्रमुखले 3 दिनको टाइम मार्जिन भयो भने उहाँले अर्गनाइज गर्न सक्नुहुन्छ। हामी काठमाडौँ बाहिरकोलाई बोलाउन नसके पनि काठमाडौँभित्रको गणपूरक सङ्ख्या भयो भने पनि हामी तत्कालै गरिदिन्छौँ। त्यसमा मैले चाहिँ मिटिङ गर्दाखेरि गणपूरक सङ्ख्या पुऱ्याउनु पर्छ, त्यो चाहिँ नियुक्ति नभएसम्म मिल्दैन। त्यो जति छिटो हुन्छ त्यति नै छिटो म चाहिँ एकदम छिटो नै गर्छु। त्यो कुरामा मैले यहाँलाई जानकारी गराउन चाहेँ।
पहिला गुणस्तरीय फलफुलका बिरुवा हामीले नर्सरीले तयार गर्छ। त्यो गरेपछि व्यावसायिक खेती गर्नेले बिरुवा लानुहुन्छ र त्यसमा बिचमा भइपरि आउने विभिन्न समस्याहरूको लागि पनि नर्सरी व्यवसायी सङ्घले नै परामर्श दिने हुनाले फलफुलका सम्पूर्ण विधा पनि त्यसमै परेको मैले जानकारी गराउनु पर्ने हुन्छ। त्यसै गरी जडीबुटीको पनि अहिले हाम्रो देशमा विभिन्न ठाउँमा जडीबुटीको सम्भावित अध्ययन भइरहेछ। नर्सरी व्यवसायी सङ्घ चाहिँ जब 2080 साल असोज 15 गते दर्ता भएको हुँदाखेरि यो 2 वर्षभित्रमै हामीले 20वटा जिल्लामा चाहिँ हाम्रा नर्सरी व्यवसायीहरू सदस्य बनाउन सफल भएका छौँ। ती 20वटा जिल्लामा पनि अहिले के के छ त सम्भावना, त्यहाँ जडीबुटीको सम्भावना छ कि अब फलफुलको सम्भावना छ कि, त्यो अध्ययनको लागि हामीले विभिन्न जिल्लाका साथीहरूलाई पनि काम दिइरहेका छौँ। त्यो सबै यो अध्ययन पछाडि चाहिँ हामीले चाहिँ त्यो ठाउँमा के उत्पादन हुन्छ त्यसमा पनि हामी जोड दिनुपर्छ। त्यसै गरी कृषि वनका कुराहरू भइरहेछ। कृषिका पनि अहिले तरकारीका नर्सरीको स्टल यहाँ देख्नु भएको छ। यहाँ सम्पूर्ण भिजिटरहरूले यहाँ हामी पुष्प फलफुल जडीबुटी कृषि वन भनेका छौँ र कृषि वनमा अन्य चाहिँ अब पशुपालनमा पनि यो डाले घाँसका लगायत हाम्रो सम्पूर्ण नर्सरी व्यवसायीहरू एउटै छातामा भएको हुनाले यो संस्था चाहिँ यसरी स्थापना भएको हो। यो व्यवसायको प्रचार प्रसार गरेर व्यवसायलाई माथि लाने कुरामा व्यवसायीहरूलाई चाहिँ केही सपोर्ट हुन्छ भन्ने कार्यक्रम गरिरहँदाखेरि हामीले विभिन्न ठाउँमा चाहिँ सहयोगी संस्थाहरूको लागि हामी जाँदाखेरि पनि सहयोगी संस्था जस्तै हामीले पहिलो कार्यक्रममै हामीले विभिन्न साथीहरू मार्फत चाहिँ अरू साथीहरू मार्फत टेलिकममा हामीले प्रस्ताव गरेका थियौँ। टेलिकममा गएर यस्तो व्यवसाय प्रवर्धन गर्ने, व्यवसायीको हकहितको लागि काम गर्ने संस्था तपाईँहरूले चाहिँ यसमा सहयोग गर्नुपर्छ भन्दाखेरि कृषिमा पनि जाने र सर भनेर त्यहाँ बजेटमा एकदमै गाह्रो गरी पनि हामीले पहिलो वर्ष थोरै यस्तै प्रमोसनको कार्यक्रमहरूका लागि बजेट ल्याउन सफल भएका थियौँ। तर त्यसलाई हामीले निरन्तरता दिन सकेनौँ। हामी कृषि प्रधान देशमा जन्मेर कृषि प्रधान देशमा बसेर कृषिको व्यवसाय प्रवर्धन गर्नलाई चाहिँ यो यस्ता सङ्घ संस्थाहरूमा चाहिँ कसरी लबिङ गर्ने, अब सिधै हामीले चाहिँ सिधै मन्त्रीज्यू मार्फतै सचिवज्यू मार्फतै जानुपर्ने हुन्छ कि हामीले भनेर चाहिँ कुनै कहीँ पनि यो सुनाइ नभएको कुरा चाहिँ मैले सचिवज्यूलाई अलिकति जानकारी गराएँ।